अालिताल डडेलधुराको मुटुमा रहेको एक प्राकृतिक सौन्दर्यताको खानी।
नमस्ते, हामी आज यो डडेलधुरा जिल्लाको यो अालिताल गाउँपालिकाको यो आलितालमा छौँ।
हामीले यहाँ एकछिन फोटो त खिच्न सकेका छैनौँ।
यो अालिताल पर्यटकीय र धार्मिक क्षेत्रले यो एकदमै परिचित ठाउँ हो। यसमा पहिला यो बोटहरू चल्थे भने यो खै धार्मिक कारणले सायद बोटहरू तालमा चल्नबाट वञ्चित गरिएको हामीले खबर पाएका छौँ। सोही बमोजिम हाम्रो सुदूरपश्चिमभरिका पत्रकारहरू आज यो तालको अनुगमनसँगै यहाँ रमाइराखेका छौँ।
सामूहिक ग्यादरिङ गरौँ। सामूहिक ग्यादरिङ।
भने यति नै भने।
अघि निको आएको थियो।
यस तालले यहाँको जीवनशैलीसँग गहिरो सम्बन्ध राखेको छ। आलितालको सेरोफेरोमा पाइने जैविक विविधता यो ठाउँको विशेषता हो। सिर्जनात्मक सौन्दर्य मात्र होइन, यो ठाउँ धार्मिक तथा ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यो स्थान पर्यटकका लागि स्वर्गसरह छ।
अहिले चाहिँ हामी फोटो खिचिरहेछौँ। एकछिनमा चाहिँ हाम्रो कार्यक्रम हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो ताल छ। बिच जङ्गलको उसमा चाहिँ पानी जम्मा भएको छ। यसको पनि कुनै धार्मिक धर्मावलम्बीहरूको कथा होला, त्यो थाहा छैन। यहाँ मान्छे कोही छैनन्, भेटेपछि चाहिँ थाहा हुन्छ उनीहरूलाई सोध्यो भने। अहिले चाहिँ यहाँ त्यो नाउहरू पनि बनाएको रहेछ सायद पर्यटकहरूलाई घुम्नको लागि। त्यो नाउ चाहिँ सर्प त्यसमा जाने भनेर एकजना सरले भन्नुभएको थियो हामीलाई, त्यही भएर चाहिँ त्यो चाहिँ बन्द गरिसकेको छ। अब यहाँका केही देवी देवताहरूको त्यही हो कारणले चाहिँ यो पनि हुनसक्छ भन्ने लागिरहेछ। बाँकी चाहिँ हामी तपाईँ देख्न सक्नुहुन्छ हाम्रा साथीहरू कोही फोटो खिचिरहन्, कोही के गरिरहन्, कोही मेरो फोटो खिचिदेऊ भन्न लाहन्। ल हेर्दै गर्नुहोस्।